पिच चाहिँ उक्काएको होइन रहेछ हुन चाहिँ, तर माटो खनेर हालेको रहेछ। चारो जस्ता देखेको भित्र चाहिँ फुटबल ग्राउन्ड हो, तर गाई चर्छ होला, फुटबल खेल्ने मान्छे चाहिँ खासै हुँदैन।
हाम्रो धुनीबेसीमा पनि बनाउन चाहिँ यति राम्रो ठाउँ बनेको छ, तर के गर्ने, घुम्ने आज शनिबारको दिन पनि घुम्ने मान्छे भने एकजना पनि छैनन्।
यसलाई चाहिँ भालु खोला भन्दो रहेछन् गाइज, किन भने चाहिँ थाहा छैन, तर भालु खोला रहेछ यो खोलाको नाम चाहिँ। धार्केबाट बजारको यो मेन बजार भयो। यहाँबाट चाहिँ छिरिसके पछाडि चाहिँ काठमाडौँ सीतापाइला निस्किने बाटो रहेको छ गाइस होइन। सो त्यही हो, म चाहिँ अब काठमाडौँ जानको लागि यो धार्के बजारबाट छिरेर भित्र लागिसकेको छु। अनि देखाउँछु म तपाईँहरूलाई बाटोमा कस्तो कस्तो छ, यो धार्केबाट काठमाडौँ निस्किने बाटो चाहिँ कस्तो छ भनेर। यहाँनिर चाहिँ टेम्पूहरू पनि यो गाउँतिर हो, माथि केवलपुरतिर जानेको लागि, केवलपुर यता जस थाक्रे गाउँपालिकाभरि हिँड्ने चाहिँ यो टेम्पू लाग्छ भने यो चाहिँ धार्के खोलाको पुल रहेको छ। सो त्यही हो। 24 किलोमिटर सीतापाइला भनेर देखाएको रहेछ गाइज होइन। धार्केबाट चाहिँ बाटो पुरै ब्लक गरिरहेको देखेको थियो, यहाँ यहीँनिर रहेछ, पुरै खेतै बनाएर रहेछ बाटो खनेर, यता बाटो चेपेर 4 रोपनी जग्गामा चाहिँ सकियो भनेर भनेको थियो। यसरी बन्द गरेर रहेछ यहाँ चाहिँ। तर हामी हिँडेको पहिलादेखि हिँडेको चाहिँ यो चाहिँ नि धेरै वर्ष भइसक्यो, लगभग एक दशकभन्दा बेसी भयो होला यो बाटोबाट हिँडेको। यहाँ चाहिँ पुरै बाटो नै थियो पहिला चाहिँ, अहिले हुन त बाटो बढेको हो, तर यो जग्गा अहिले चाहिँ जग्गा पर्यो भनेर पुरै बार लगाएर चाहिँ यहाँ खेती गरे जसरी सबै माटो भित्ताबाट माटो खनेर हालेको रहेछ। पिच चाहिँ उक्काएको होइन रहेछ हुन चाहिँ, तर माटो खनेर हालेको रहेछ। 4 रोपनी जग्गा भएको मान्छेको अहिले चाहिँ जग्गा हरायो भनेर यसरी चाहिँ बन्द गरेर तार जाली लगाएर, काँडे तार लगाएर होइन मजाले बन्द गरिएको रहेछ। यहाँनिर रहेको छ धुनीबेसी खेल मैदान, फुटबल ग्राउन्ड रहेको छ गाइस। यो चाहिँ नि यो रातो जस्ता देखेको भित्र चाहिँ फुटबल ग्राउन्ड हो, तर गाई चर्छ होला, फुटबल खेल्ने मान्छे चाहिँ खासै हुँदैन, पुरै खाली खाली नै हुन्छ। तर खर्च चाहिँ राम्रै गरेर बनाएको छ, जस राम्रो बनाएको छ। धुनीबेसी पार्क पनि यही बाटोबाटै पर्छ, मिल्यो भने त्यहाँ पनि छिर्छु म, खुल्ला रहेछ भने एकछिन यसो छिरेर हेरेर जानुपर्छ गाइस होइन। किनभने अलिकति फन त हुनु पर्यो, रमाइलो हेर्न लायकको चिज त हुनु पर्यो नि होइन र। भिडियो बनाइसके पछाडि
म चाहिँ अहिले यो धुनीबेसी पार्क आइपुगिसकेको छु। यहाँ धुनीबेसी पार्कको गेट रहेको छ यो चाहिँ भने म चाहिँ यताबाट, यहाँ गेट खुल्ला रहेछ, गेट खुल्ला छैन कि जस्तो लागेको थियो, खुल्ला रहेछ। म चाहिँ यहाँभित्र जाँदैछु। धुनीबेसी पार्क लेखेको यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि यो बाटो एकदम मजाको छ होइन। छन चाहिँ बनाउन चाहिँ नि राम्रै बनाउन खोज्या हो, खर्च चाहिँ गरे रहेछ, तर सरसफाइ गर्ने एकजना बरु मान्छे राखेको भए पनि राम्रो हुन्थ्यो होला। यो घाँसहरू यता त्यता होइन सबै उखाल्ने, यो गोडमेल गर्ने, यो फुलहरूलाई गोडमेल गर्ने, कटिङ गर्ने गरेर राखेको भए एकदम राम्रो हुन्थ्यो होला। यस्तो राम्रो यहाँ पुल पनि बनाएर रहेछ बन्न चाहिँ होइन, मजाले बसेर हेर्नको लागि। खोला चाहिँ सानो रहेछ गाइस होइन, त्यहाँ तल सानो, यो खोला चाहिँ सानो रहेछ, तर खोला भन्न नि मिलेन होला हौ यसलाई त, के एउटा कुलो जस्तो भनौँ, खोल चाहिँ भनौँ, खोल्चा, खोला होइन खोल्चा रहेछ। हाम्रो धुनीबेसीमा पनि बनाउन चाहिँ यति राम्रो ठाउँ बनेको छ, तर के गर्ने, घुम्ने आज शनिबारको दिन पनि घुम्ने मान्छे भने एकजना पनि छैनन्। यो पार्कमा गेट खुल्ला छ, हेर्ने मान्छेहरू पनि कोही छैन र यो पार्कको रेखदेख गर्ने मान्छे पनि कोही छैन। हुन पनि कसरी होस्, यहाँ देशमा बस्न लायकको बनाएको छैन, युवाहरू सबै विदेशिनु परेको छ, कुनै खाडीमा गएको छन् भने कुनै युरोपतिर, तर देशमा बस्न लायकको भएको छैन, त्यो भएर पनि हो गाइस होइन। किनभने यति राम्रो पार्क आफ्नै गाउँठाउँ आफ्नै नगरपालिकामा छ यो धुनीबेसी पार्क, त्यो धुनीबेसीमा रहेको पार्क हो यो भने यति राम्रो सुविधासँग बनाएको छ। तर आज शनिबारको दिन पनि एकजना पनि घुम्ने मान्छे चाहिँ छैन गाइस, किनभने देशमा बस्न लायकै भएन क्या। सबै केटाहरू 12 पढेर पास हुने बित्तिकै केटाकेटीहरू सबै विदेश जाने, विदेशमै लाइफ सेटल गर्ने भन्ने सोच हुन्छ अहिले पढ्दादेखि नै। त्यो भएर नेताहरूलाई खालि लुट्नु छ, एउटा विकास गरौँ, राम्रो चाहिँ जब हुन्छ नि, एउटा घर चलाएर बस्न सक्ने जब गर्न सक्ने चाहिँ छैन क्या, यो त्यस्तो छ। त्यही भएर यहाँ जतिसुकै राम्रो बनाए पनि के गर्ने, आफ्नो दिन आफ्नो भविष्यको लागि चाहिँ सबै नेपाली यो केटाकेटीहरू चाहिँ सबै विदेश जान नै आतुर छन्, अत्तालिएका छन्। त्यही हो, बनाउनलाई यति राम्रो छ यता यो अब यस्तरी खिया लागेर लड्ने तर्खरमा बसिरहेको छ यो चिप्लेटी, चिप्लिने ठाउँ चिप्लिसकेको छ गाइस होइन। यो पिङ रहेको छ, यस्तो मजाले बनाएको, यत्री कति लगानी लगाएर बनाएको होला यो फलामको गरेर यति यो पिङ बनाएको। यो सबै जीर्ण अवस्थामा बसिरहेको छ, कोही खेल्ने मान्छे पनि छैनन्, खेलाउने मान्छे पनि छैनन् र यस्तो छ देशको हालत। के गर्ने, हामी जस्तो युवाहरूलाई गरी खान दिँदैनन्, यो भन्छन् त्यो भन्छन्, सुविधा भने केही छैन, खालि आफ्नै आफ्नो लागि यो संविधान चेन्ज गर्दै बस्छन्, के गर्दा चाहिँ आफ्नो सहज हुन्छ भनेर। सो त्यही हो, अब यो विषयमा जति बोले पनि केही हुनेवाला जस्तो लाग्दैन, किनभने हामी जस्तोले बोलेर कसले सुन्छ र, सुने पनि नसुने झैँ नै हुने हो। त्यही भएर अब हाम्रो धुनीबेसी 5 मा रहेको यो चाहिँ धुनीबेसी पार्कमा आइदिनु, घुमिदिनु। तपाईँहरू आएर यसो घुम्ने यताउता मान्छे धेरै भयो भने एक दुईजनाले काम पनि पाउला नि यहाँ हेर्नको लागि होइन। त्यो भएपछि यो अलिकति अझै सफा राम्रो पनि होला। सो त्यही हो गाइस होइन, ठिक छ। अब म नि यहाँबाट चाहिँ यसो अलिअलि हेर्छु अनि फर्किन्छु।
अहिले चाहिँ म धुनीबेसी पार्कबाट निस्केर हिँडिसकेको छु काठमाडौँ जानको लागि। बाटो चाहिँ एकदम राम्रो छ गाइज होइन, धार्केबाट छिरेर आएको छु म चाहिँ। एकदम राम्रो पिचै पिच बाटो छ। यो बाटो चाहिँ मलाई एकदम हिँड्नलाई रमाइलो लाग्छ, आनन्द लाग्छ। हुन त अहिले नागढुङ्गाको बाटो पनि एकदम राम्रो भइसकेको छ, त्यस्तो नराम्रो छैन, सबै पिच भइसकेको छ। तैपनि यहाँबाट चाहिँ धुलो धुवाँ हुँदैन, अलिक कम हुन्छ, गाडीहरू कम कुद्छ भन्ने हिसाबले एकदम आनन्दले हिँड्ने पाइन्छ यहाँ चाहिँ। सो त्यही भएर म आज चाहिँ धार्केबाट काठमाडौँ जाँदैछु। बाटो चाहिँ दामी बनाएको छ गाइज, यताको सबै पिच भएको छ होइन, हिँड्नलाई एकदम मजा आउँछ। तर अलिकति माथि गइसके पछाडि चाहिँ बाटो अलि अफरोड जस्तो छ, किनभने त्यो सिमाना नेर ठुलो खोला नेर चाहिँ एकदम अलिकति बाटो बनाएको छैन, त्यो सिमाना भएर नै हुनसक्छ। भालु खोला, यसलाई चाहिँ भालु खोला भन्दो रहेछन् गाइज, किन भने चाहिँ थाहा छैन, तर भालु खोला रहेछ यो खोलाको नाम चाहिँ। सायद पहिला पहिला भालुहरू हिँड्थ्यो होला यो खोलामा, त्यही भएर भालु खोला भनेको होला। त्यस्तै त्यस्तै हुन्छ नि त, कोही भालु हिँडेर भालु खोला भन्ने, सुँगुर हिँडेर सुँगुरे भन्ने होइन, यस्तै यस्तै हुन्थे। यहाँतिर चाहिँ टन्नै इँटा भट्टाहरू रहेको छ गाइज होइन। यो चाहिँ इँटाको पुरै चाङ चाङ लगाएर राखेको छ इँटा भट्टा। यहाँ चाहिँ इँटा भट्टाहरूको लाइन हो यो चाहिँ, छत्रेपाटी भन्ने ठाउँ हो गाइज है। एकदम इँटा भट्टा इँटा भट्टाले भरिपूर्ण छ यता चाहिँ।
उकालो सुरु भयो गाइज। यहाँबाट उकालो लागिसके पछाडि चाहिँ ठुलो खोला भन्ने ठाउँमा पुगिन्छ, त्यहाँबाट फेरि राइट लागेर जानुपर्छ काठमाडौँको लागि चाहिँ। सो त्यही हो, अब उकालो चढ्न सुरु भयो हाम्रो चाहिँ। अहिले चाहिँ म यो ठुलो खोला भन्ने ठाउँ पनि आइपुगिसकेको छु। यही बाटो थियो, यो चाहिँ ढलान भइसकेको रहेछ। यहीँनिर भनेको थिएँ मैले, अफरोड छ यो जुन ठुलो खोलानिर भनेको थिएँ, यहाँ चाहिँ ढलान भइसकेको रहेछ। सो अब हामी धादिङ छोडेर काठमाडौँ लाग्दैछौँ होइन। यही हो सिमाना, अब यतै धादिङ जति सबै पिच ढलान भइसकेको छ। अनि यो पिच देखिरहनु भएको छ, यो पनि काठमाडौँ भयो। अब यो बिचको खोलाको भाग चाहिँ नि कसको हो, अब त्यहाँ चाहिँ त्यति भएको छैन होइन, पिच पनि भएको छैन, ढलान पनि भएको छैन। सो काठमाडौँ लागिसके पछाडि पनि यस्तो मजाको पिच छ भने उता धादिङ लागिसकेपट्टि पनि मजाले ढलान पिच गरिसकेका छन्, बाटो चाहिँ सबै राम्रो छ। यहाँबाट चाहिँ सिधा गइराख्यो भने सीतापाइला चोकमै पुगिन्छ भने म चाहिँ यहाँबाट राइट लागेर जान्छु, किनभने मलाई हसनटारको बाटो जानु छ। मलाई खड्का गाउँ जाने भएकोले गर्दाखेरि गाइज होइन, म चाहिँ यो साइडबाट गइसकेको छु। अझै पनि यहाँबाट तलबाट गयो भने भन्दा नि म यतैबाट जान्छु, हसनटार हुँदै जान्छु गाइज होइन।
अघिको त्यो सिधा बाटो गएको भए चाहिँ यो पारिपारिको बाटोबाट, यो पारीको यो घरहरूको बिचको यो बाटोबाट गइन्थ्यो भने, त्यही भएर त्यहाँबाट गयो भने चाहिँ नहुने। हामी चाहिँ घर जानको लागि चाहिँ यो यता हो हाम्रो घर चाहिँ, त्यही भएर हामी यताबाट आएको छ, यो खड्का गाउँ जानुपर्ने भएर होइन। सो त्यही हो, यहाँबाट चाहिँ एकदम राम्रो भ्यूहरू पनि देखिन्छ कि। यताबाट यो अगाडि सिधा अगाडि हेऱ्यो भने धरहरा देखिन सकिन्छ आँखाले चाहिँ, तर यो क्यामेराले देख्न सक्छ कि सक्दैन। सो त्यही हो, यता हेऱ्यो स्वयम्भू यहाँ रहेको छ सिधा अगाडि, यो चाहिँ स्वयम्भू रहेको छ गाइज होइन। अनि यस पछाडि गएर यो चाहिँ रहेको छ येल्लो गुम्बा, यो चाहिँ येल्लो गुम्बा रहेको छ। अनि त्यहाँबाट गयो, यता गइसके पछाडि चाहिँ नि व्हाइट गुम्बाहरू छन्। सो गाइज यो चाहिँ तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ, किनभने यो हसनटारको पारिपट्टि पर्ने भएकोले गर्दाखेरि। सो त्यही हो, यहाँबाट हिँड्नुको कारण पनि यही हो, एकदम रमाइलो देखिन्छ यो बाटोहरूबाट चाहिँ नि, भ्यूहरू एकदम मस्त देखिन्छ गाइस। सो त्यही हो, अब आजको लागि चाहिँ भिडियो यति नै है त।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न भने नभुल्नुहोला।